आज हामी कोहलपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा कोहलपुर महोत्सव 2082 जुन यो कोहलपुरको सेन्ट्रल मैदानमा जुन हुन गइरहेको छ, यसका यो गरिमामय कार्यक्रमको सभापतित्व गरिरहनुभएका कोहलपुर उद्योग वाणिज्य सङ्घका मेरा मित्र प्रदीपजी, त्यसै गरी हाम्रो यो कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका सद्य अध्यक्ष जो यहाँ भर्खरै कार्यक्रमको व्यस्तताको कारणले गर्दाखेरि उहाँ फर्किसक्नु भएको छ, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष हेमराज ढकालज्यू र यही क्षेत्रका नेपाल उद्योग वाणिज्य महासङ्घका लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माज्यू र यही क्षेत्रभित्रका नजिकको क्षेत्र हाम्रो कर्णाली प्रदेशका सद्य अध्यक्ष पदमज्यू र त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य केशव भण्डारीजी र त्यसै गरी यही क्षेत्रमा नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको प्रतिनिधित्व गर्दै आउनुभएका बर्दियाका र नेपालगञ्जका र सुर्खेतका अध्यक्षज्यूहरू र सम्पूर्ण निजी क्षेत्रका यहाँ यो क्षेत्रमा व्यस्तता बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका आमन्त्रित व्यक्तित्वहरू र त्यसै गरी आज यो महोत्सवलाई भव्य सभ्य तरिकाले यसलाई चाहिँ समुद्घाटन क्षेत्रमा कार्यक्रममा सहभागी हुनुभएका आम दाजुभाइ दिदीबहिनीहरूलाई म नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। मलाई के कुरा याद छ भने म नेपाल उद्योग वाणिज्य महासङ्घले मलाई जिल्ला नगरको तर्फबाट मेलाको संयोजकत्व, म मेलाको सभापतिको दायित्व दिइरहँदाखेरि मलाई अहिले पनि याद छ, चन्दी ढकालज्यू जो नेपालको उद्योग वाणिज्य सङ्घको साथमा मलाई दोतीमा भइरहेको मेला समुद्घाटन गरेर यही क्षेत्रमा आएर हाम्रो त्यतिखेर सभापति चक्रजी हुनुहुन्थ्यो। त्यो यो मेला कोहलपुरमा यो भइरहेको मेला महोत्सवमा पहिलेको बेलामा म समुद्घाटन कार्यक्रममा दोतीबाट यो महोत्सव उद्घाटन गर्न भनेर म त्यतिखेर आएको मलाई झलझल्ती याद छ। र अझ पनि नरेन दाई र राजेन्द्रजी थुप्रैहरूको साथमा मैले पनि यो कोहलपुरमा भइरहेको विभिन्न कार्यक्रममा सहभागी हुँदै मैले अहिले नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको जिम्मेवारीको क्षेत्रमा छु र यो बिचमा मलाई यो बागमती प्रदेशको चाहिँ जिम्मेवारी लिइरहँदाखेरि यो क्षेत्रमा आउने मेरो कार्यक्रमहरू तुतिरहेको थियो। तर पनि आज हाम्रो कोहलपुर उद्योग वाणिज्य सङ्घका सद्य अध्यक्षज्यूले आमन्त्रण गरेर मलाई यहाँ बोलाउनु भयो र दुई शब्द राख्ने जुन एउटा मौका दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र यो महोत्सवको सफलताको म शुभकामना दिन चाहन्छु। थुप्रै कुरा हाम्रा अध्यक्षज्यूले नेपालको समग्र अर्थतन्त्र र त्यसको साथसाथै पनि हाम्रो मौलिकता र नेपाल उद्योग वाणिज्य महासङ्घले गरिएको कार्यक्रमको बारे यहाँ स्पष्ट धारणा राखी गइसक्नु भएको छ। म अहिले पनि हामी नेपालको निजी क्षेत्रका जुन हामी यो देशको समृद्धिको लागि, यो देशको लगानीको सुरक्षाको लागि, लगानीको प्रत्याभूतिको लागि हामी निजी क्षेत्रको धरोहरको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ छ, जो सङ्घीय प्रतिनिधिमूलक संस्था छ, त्यसको दायित्व वहन गरिरहँदा पनि हामीले भाद्रको 23 र 24 गते जुन एउटा जेनजीको आन्दोलन भयो, त्यो आन्दोलनबाट म तपाईँहरूलाई के ध्यान आकर्षित गर्न चाहन्छु भनेदेखि बागमती प्रदेशमा मात्र 65 अरबभन्दा बढी नोक्सान भयो। हामी निजी क्षेत्रको मात्र, निजी क्षेत्रको व्यापार र व्यवसायीहरूको घर घरमा गएर चाहिँ लुट्ने र आगो लगाउने कामहरू पनि भयो। तैपनि हामी व्यापार र व्यवसायीहरू अहिले पनि त्यो जुन दर्दनाक दिन थियो, त्यो जुन व्यवसाय र व्यापारीहरूको जुन नोक्सान थियो, त्यो खरानीलाई तकतक्याएर अहिले हामी फेरि पनि नेपालमा अहिले नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको यो थुप्रै जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले 32वटा उद्योग वाणिज्य सङ्घले अहिले यो यस्तो मेला महोत्सव गरेर आर्थिक समाजमा आर्थिक चलायमान गर्न जुन एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, म त्यसलाई सराहना गर्न चाहन्छु। यो यस्तो मेला महोत्सवले समग्र रूपमा आर्थिक आय आर्जन भन्दा पनि, आर्थिक चलायमान भन्दा पनि स्थानीय वस्तु उत्पादनलाई चाहिँ प्रोत्साहन दिने र स्थानीय वस्तुलाई चाहिँ बजारीकरण गर्ने र त्यसको ब्रान्डिङ गर्ने काममा सबभन्दा महत्त्वपूर्ण हुन्छ। र हामीले स्थानीय रूपमा अहिले हाम्रो बाली नालीको रूपमा हामी हिजो कोदो र फापरलाई हेला गर्थ्यौँ। आज कोदो र फापरहरू हामीले हाम्रो नेपालीको विशेष खानाको रूपमा अहिले बनिरहेको छ र यहाँको यति माग छ, त्यो मागलाई आपूर्ति गर्न हाम्रो उत्पादन नपुगेर हामीले विदेशबाट चाहिँ कौरो र फाफरहरू चाहिँ आयात गर्नुपर्ने अवस्था हाम्रो सृजना भएको छ। आज कोहलपुर नेपालगञ्ज यो क्षेत्र जो भारतीय नाका मात्र नभएर पनि सुदूरपश्चिमको यो मूलभूत रूपमा प्रवेशको यो मार्ग र कर्णालीसँग जोडिने यो क्षेत्र साह्रै महत्त्वपूर्ण क्षेत्र हो, यो मेडिकल हब पनि हो यो क्षेत्र। त्यसैले गर्दाखेरि यहाँ पर्यटकहरू पर्यटनको सँगसँगै पनि कृषिको उर्वरा भूमि पनि हो यो क्षेत्र। त्यसैले गर्दाखेरि यो क्षेत्रबाट वस्तु उत्पादनलाई चाहिँ हामीले बढी महत्त्व दिनुपर्छ र आगामी दिनमा हामीले यस्ता मेला महोत्सवहरूलाई भन्दा पनि यहाँको उत्पादन हुने वस्तु, औद्योगिक उत्पादन हुने वस्तुहरू, स्थानीय उत्पादन वस्तुलाई चाहिँ हामी स्थलगत रूपमा स्थलमा राखेर त्यसलाई प्रोत्साहन दिन सक्यौँ भनेदेखि योको बजारीकरण, वस्तुको बजारीकरण गर्ने, उत्पादन गर्ने काममा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा म ध्यान आकर्षित गर्न चाहन्छु। अर्को कुरा मैले के कुरा यहाँ ध्यान आकर्षित गर्न चाहन्छु भनेदेखि यो हाम्रा सद्य अध्यक्षज्यूले नेपाल उद्योग वाणिज्य महासङ्घको बारे थुप्रै कुराहरू प्रश्न पारेर गइसक्नु भएको छ। तर पनि हामी यहाँ मेरा अध्यक्षज्यू हुनुहुन्छ, नेपाल उद्योग वाणिज्यका यो क्षेत्रका अध्यक्षज्यूहरू हुनुहुन्छ, जसले चाहिँ यो क्षेत्रको गरिमालाई चाहिँ अझ माथि उठाउने, यो क्षेत्रको चाहिँ समृद्धिलाई चाहिँ अझ पनि बढावा दिने र यसलाई चाहिँ क्रियाशीलता गर्ने, आर्थिक क्रियाशीलता गराउने काममा उहाँहरूको भूमिका छ। तर हाम्रो अर्थतन्त्र यतिखेर यति अवस्था यस्तो दयानक दिनानुदिन यस्तो अवस्थामा पुगिरहेको छ। जस्तै म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। नेपालको राष्ट्र ब्याङ्कभित्र नेपालको अर्थतन्त्र यस्तो दह्रो र मजबुत छ, आन्तरिक अर्थतन्त्र, आर्थिक अर्थतन्त्र यति दह्रो छ, हामीसँग 29 खरब रकम चाहिँ हामी वैदेशिक रोजगारमा गएका दाजुभाइहरूले कमाइ ल्याएको रकमहरू हाम्रो राष्ट्र ब्याङ्कमा जम्मा छ। तर पनि त्यो राष्ट्र ब्याङ्कले जम्मा गरेको त्यो रकम नेपालीले उत्पादन पसिना बगाएर पठाएको रकमबाट हामीले उत्पादन क्षेत्रमा लगाउन सकिरहेका छैनौँ र हामीले अहिले बजार क्षेत्रमा, लगानीको क्षेत्रमा हाम्रो रकमहरू चाहिँ जान नसकेको कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामी आर्थिक चलायमान सुस्त भएको छ र ब्याङ्कमा थुप्रिएको रकमहरू पनि राष्ट्र ब्याङ्कले खिचिरहेको अवस्थामा छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने अझ पनि हामीलाई सरकारले निजी क्षेत्रलाई जबसम्म प्रोत्साहन दिने कामहरू हुँदैन, निजी क्षेत्रको लगानीको सुरक्षा दिने काम जबसम्म हुँदैन, तबसम्म लगानीको प्रत्याभूतता हुँदैन, तबसम्म लगानी बजारमा आउन सक्दैन। त्यसैले गर्दाखेरि म सरकारको यो ध्यान आकर्षित गर्न चाहन्छु, नेपाली व्यापार र व्यवसाय निजी क्षेत्रको लगानीको प्रत्याभूति र सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। र यही कुरामा म केही कुराहरू राख्ने, आज यो मेला महोत्सवमा आएर दुई शब्द राख्ने जुन एउटा मौका दिनुभयो, म कोहलपुर उद्योग वाणिज्य सङ्घका सद्य अध्यक्षज्यू सँगै कोहलपुरका चाहिँ मेरा पूर्व संस्थापक अध्यक्षज्यू र पूर्व अध्यक्षज्यू सबैलाई म सुमरण गर्दै आज बागमती प्रदेशको तर्फबाट हार्दिक नमन गर्दै यो कोहलपुर महोत्सव 2082 को सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।